मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। सामाजिक सञ्जालमा कडाइ गर्ने सरकारको तयारी, विधेयक संसदमा ल्याउन लागि मन्त्री गुरुङको भनाई। सशस्त्रका जवानलाई 16 वर्षमै पेन्सन दिने कानून ल्याउन लागि गृहमन्त्री लेखकको घोषणा, विधेयक केही दिनमै संघीय संसदमा दर्ता गरिने जानकारी। रवि लामिछानेलाई जमानीमा रिहा गर्न रूपन्देही जिल्ला अदालतको आदेश, थुनछेक बहसका लागि बिहिबार अदालतमा उपस्थित हुनुपर्ने। सिमेन्टमा भएको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई लेखा समितिको निर्देशन, 7 दिनभित्र लिखित जवाफ माग। र नेपाल अन्डर 19 महिला टी20 विश्वकपको समूह चरणबाटै बाहिरियो, अस्ट्रेलियासँग 83 रनले पराजित। अब खबरको सिलसिला सुरु गरौं सरकारका निर्णय सम्बन्धी प्रसंगबाट। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसद समक्ष पेश हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यही माघ 7 गतेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सो जानकारी दिएका हुन्। सञ्चार मन्त्रालयले तयार पारेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसद समक्ष पेश गर्ने स्वीकृति दिएको उनले स्पष्ट पारे। यसैगरी मन्त्री गुरुङले यही माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संघीय संसद अन्तर्गत दुवै सदनको अधिवेशन आह्वान हुन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी दिए। अर्थ मन्त्रालय सम्बद्ध समपूरक अनुदान सम्बन्धी कार्यविधि र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने तथा सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गर्ने निर्णय भएको उनले जानकारी दिए। विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका कूटनीतिक कर्मचारीतर्फ र नयाँ स्वीकृत भएका स्थानीय कर्मचारीतर्फको पद तथा विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृति भएका अर्दली पदका लागि पारिश्रमिक स्वीकृत गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा पेन्सन दिने कानूनी व्यवस्था गर्न लागि बताएका छन्। सशस्त्र प्रहरी दिवसको अवसरमा हलचोक स्थित मुख्यालयमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले सो कुरा बताएका हुन्। आफू गृहमन्त्री बनेदेखि नै सुरक्षा निकायको ऐन कानून बनाउने कार्यमा जोड दिएको बताउँदै उनले सशस्त्र प्रहरीका सम्पूर्ण अधिकृतदेखि जवानहरूको आवाजलाई समेटेर कानून बनाइएको उल्लेख गरे। कानून मार्फत नै सशस्त्र प्रहरी जवानले लामो समयदेखि माग राखेको 16 वर्षमा अवकाश जान पाउने सुविधाको व्यवस्था गरिएको उनले घोषणा गरे। उनले सशस्त्र प्रहरीको विधेयकलाई केही दिनमै संघीय संसदमा दर्ता गर्ने तयारी रहेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले बिहिबार उपस्थित हुने शर्तमा जमानीमा रिहा गरेको छ। बिहिबार बिहान 10 बजे अदालत उपस्थित हुने गरी रविलाई श्रीमती निकिता पौडेल लामिछाने र कानून व्यवसायीलाई जिम्मा लगाउने आदेश भएको हो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले सो आदेश दिएको हो। बुटवलको सुप्रिम सहकारीको रकम ठगीको आरोपमा दायर भएको मुद्दामा बयान दिनका लागि उनी बिहिबार अदालत उपस्थित भएका थिए। बिहिबार उनको बयान सकिएको छ। भोलिबाट उनको थुनछेक बहस सुरु हुनेछ। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको थियो। लामिछानेका साथै छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र यस अघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो।
सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले पछिल्लो समय अस्वाभाविक रूपमा बढेको सिमेन्टको मूल्यमा सरकारले हस्तक्षेप गरी नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति ऋषिकेश पोखरेलले समितिले हाल सिमेन्टको मूल्यमा अस्वाभाविक मूल्य वृद्धि भएको निष्कर्षमा समिति पुगेकोले तत्काल नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको जानकारी दिए। सिमेन्टको मूल्यको विषयमा आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाफ पेश गर्न समेत समितिले सरकारलाई निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक अध्ययन गरी अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न निर्देशन दिएको हो। समितिले कुनै वस्तु तथा सेवाको मूल्य निर्धारण तथा नियमित रूपमा परीक्षण गर्न मूल्य निर्धारण प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याउन मन्त्रालयलाई निर्देशन दिएको छ। वैदेशिक रोजगार बोर्ड र नेपाल वैदेशिक रोजगार व्यवसायी संघको संयुक्त आयोजनामा 2 दिने वैदेशिक रोजगार सम्बन्धी कानून र स्वच्छ भर्नाका विषयमा आयोजित कार्यशाला गोष्ठी सम्पन्न भएको छ। मंगलबार र बुधबार गरी करिब 700 वैदेशिक रोजगार व्यवसायी सहभागी कार्यक्रममा वैदेशिक रोजगार ऐन, कर, भ्याट तथा मानव बेचबिखन र स्वच्छ भर्ना प्रक्रियाका विषयमा जानकारी गराइएको थियो। संघका अध्यक्ष राजेन्द्र भण्डारीले वैदेशिक रोजगार व्यवसायीले इथिकल रिक्रुटमेन्ट अर्थात् स्वच्छ भर्ना प्रक्रियाको सुनिश्चितताका लागि यस प्रकारका कार्यशालाले सहयोग पुर्याउने बताए।
एथिकल भनेको प्रोफेसनल इथिकको एउटा महत्त्वपूर्ण टुल्स हो। मान्छेले के भन्छ भने हाम्रो सेक्टरमा चाहिँ मान्छेले बुझ्दा चाहिँ एक रुपियाँ नलिकन पठाउनु चाहिँ एथिकल हो अथवा भन्छ, त्यो वास्तवमा त्यो होइन। विद्यमान ऐन कानुनमा रहेको सँगसँगै व्यावहारिक कानुन मिलाएर जो माइग्रेन्ट वर्कर हामीले जे बिजनेस गरिरहेको छौँ त्यसमा अडिग रहेर हामीले पेसा व्यवसायको मर्यादा कायम राख्न सक्नु त्यो इथिक हो, बिजनेस इथिक हो। बिजनेस इथिक एउटा हुन्छ, तपाईँको सोसियल इथिक हुन्छ, विभिन्न आफ्नो सेक्टरको इथिक हुन्छ। त्यस कारणले गर्दा यो इथिक के भन्यो भने हामीले यहाँ छलफल गर्नु खोजेको विषयवस्तु के हो भने यो इथिक्स कायम गराउनलाई, इथिकल बनाउनलाई, मोर इथिकल बनाउनलाई के गर्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। त्यो छलफल चाहिँ कहाँबाट सुरु गऱ्यौँ भने हाम्रो समस्या, कामदारका समस्या, यो त हामी त धेरै पक्षहरू जोडेको ठाउँ हो। हामी माइग्रेन्ट वर्करको डेस्टिनेसन कन्ट्री, ओरिजिन अफ हामी ओरिजिन कन्ट्री, हाम्रा गभर्मेन्ट्स, हाम्रा त्यसको चाहिँ विद्यमान ऐन नियमहरू कानुनहरूसँग जोडेका विषयवस्तु हामी यहाँ चाहिँ छौँ।
पुराना व्यवसायी मदन खड्काले परिवर्तन सन्दर्भमा कर तथा भ्याट लागतका विषयमा व्यवसायीहरूले उपयोगी जानकारी पाएकाले कार्यशाला लाभदायक भएको टिप्पणी गरे।
कार्यक्रमले व्यवसायीहरूलाई धेरै नै प्रोत्साहन गर्छ, सजिलो बनाउँछ, जान्ने कसरी चाहिँ यो व्यवसायलाई अझ व्यवस्थित गर्दै लिएर जाने विषयमा चाहिँ ठुलो सहयोग गर्छ। मलाई त धेरै नै लाभ मिल्यो। कतिपय मैले सुन्दै नसुनेका कुराहरू, अब जस्तो मानिसले अब व्यवसाय मतलब आम जनतामा के छ भने वैदेशिक रोजगार गरेर केही बिग्रियो भने ए मानव तस्कर होइन, मानव बेचबिखन भन्ने हुन्थ्यो, त्यसको पनि परिभाषा त्यहाँ चाहिँ विस्तृत रूपमा बुझाइयो। र ट्याक्स सम्बन्धी पनि कस्तो कस्तो चिजमा चाहिँ ट्याक्स लाग्छ, कसरी चाहिँ गर्ने, पे गर्ने र वैदेशिक रोजगार बोर्डले जुन गरेको कार्यक्रम हो यसले अझ भविष्यमा यस्ता कार्यक्रमहरू चाहिँ 3-3 महिना 6-6 महिना पनि गर्दै लगेर चाहिँ व्यवसायीलाई र आम जनतालाई पनि, व्यवसायीले जानेपछि जनतालाई बुझाउन सजिलो हुन्छ। यसले धेरै।
बोर्डका कल्याण पुनर्स्थापना तथा सञ्चार निर्देशक सुशील प्रसाद आचार्यले कार्यशालामा कानुनी तथा व्यवहारिक समस्या समाधानका साथै स्वस्थ एवं मर्यादित भर्नाका सन्दर्भमा सहभागी वैदेशिक रोजगार व्यवसायीहरूबाट विभिन्न सुझाव आउनु कार्यशाला गोष्ठीका मुख्य उपलब्धि भएको बताए।
इथिकल रिक्रुटमेन्ट चाहिँ हाम्रो व्यवसायी साथीहरूको चाहिँ जुन व्यवसाय गरिराख्नु भएको छ त्यो चाहिँ आत्मसम्मानसँग जोडिएको कुरा हो। यो मैले इथिकल्ली व्यवसाय गरेको छु भनेर भन्न पाउनु भनेको त्यो चाहिँ उहाँहरूको पनि आत्मसम्मान गौरवको कुरा हो एउटा। दोस्रो कुरा, यो कुरो चाहिँ कानुनी रिक्रुटमेन्ट नभनेर इथिकल किन भनियो त भन्दाखेरि यो कानुनीभन्दा माथिल्लो कुरा हो, यो चाहिँ भित्रबाट आउनुपर्ने कुरा हो। त्यसैले पनि त्यो कुरा त्यो सचेतना गराउने सबै कुरा कानुनले गर्दैन, कतिपय कुरा तपाईँले आफ्नो मानवताको हिसाबले पनि हेर्नुपर्छ भनेर यो ट्रेनिङको आयोजना गरेको हो। र यसले चाहिँ हामीले विषयवस्तुमा रिसोर्स पर्सनहरू चाहिँ विभिन्न अब हामीले ट्याक्सका मान्छे पनि ल्याएको थियौँ, वैदेशिक रोजगारका मान्छे पनि, आइओएमका मान्छे पनि, आइएलओका मान्छे पनि, प्रहरी, नेपाल प्रहरीका मान्छे पनि।
कतिपय व्यवसायीले वैदेशिक रोजगारको लागत निर्धारण गरी सेवा शुल्क तोकिनुपर्ने धारणा राख्दै सेवा शुल्क तोकिएपछि मात्रै स्वच्छ भर्ना प्रक्रियाको विषय उठाउनु व्यवहारिक हुने सुझाव दिए। केही व्यवसायीले यस प्रकारका कार्यक्रम केन्द्रमा सीमित नगरी पालिका स्तरमा लैजान सके मात्र ठोस उपलब्धि हासिल हुने सुझाव दिए। गोष्ठीमा सहभागी स्किल लिङ्क मेनपावर प्रालीका सञ्चालक सूर्य बुढाथोकीले कार्यक्रम ग्रामीण तहसम्म लगेर कामदार तथा उनीहरूका परिवारलाई पनि समेट्न जरुरी रहेको सुझाव दिए।
यो कार्यक्रम यहाँनिर मात्र नगरेर स्थानीय तहतिर वार्डलाई चाहिँ यो कुरा जनाइदिने हो कि वार्डले पनि उसले चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ यो कार्यक्रम गरिरहेछ अथवा विदेश जाने मान्छेहरूलाई अङ्गभङ्ग भएको विभिन्नलाई चाहिँ समस्या परेकोहरूलाई चाहिँ यो गरेर कतिलाई त थाहा पनि छैन नि त यो त जस्तो लाग्छ मलाई। त्यो गरेको छ कि छैन, छैन भने गरोस् कार्यक्रम, स्थानीय तहलाई समेटोस्। कहिलेकाहीँ यहाँ वैदेशिक रोजगार व्यवसायले मात्र नभएर यो कार्यक्रम स्थानीय तहमा, नगरपालिकामा, स्थानीय सरकारमा पुग्यो भने अझ धेरै प्रभावकारी हुन्छ कि भन्ने मलाई लाग्छ सर।
कार्यक्रमको मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गरेका थिए। नेपाल आईसीसी U19 महिला T20 विश्वकपको समूह चरणबाटै बाहिरिएको छ। बुधबार भएको समूहको अन्तिम खेलमा अस्ट्रेलियासँग पराजित भएसँगै नेपाल जितविहीन हुँदै प्रतियोगिताबाटै बाहिरिएको हो। समूह डीमा रहेको नेपाल बुधबार समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियासँग 83 रनले पराजित भयो। यस हारसँगै नेपाल सुपर सिक्समा पुग्न असफल भएको छ। नेपाल पहिलो खेलमा बंगलादेश तथा दोस्रो खेलमा स्कटल्यान्डसँग पराजित भएको थियो। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 56 रन मात्र बनायो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 18 रन बनाइन्। अस्ट्रेलियाका लागि हसरत लिक, जुलिएट मोर्टन र लिली बासिङ थ्वाइटले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनाएको थियो। अस्ट्रेलियाका लागि काइमहे ब्रेले सर्वाधिक 45 रन बनाइन्। नेपालका लागि पूजा महतोले 3 विकेट लिइन् भने सिमाना केसीले 2 र रिया शर्माले 1 विकेट लिइन्। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।